धेरै नै हामी कठिन परिस्थितिमा जाँदैछौँ। मैले कुनै पार्टीलाई भन्न खोजेको होइन, अझ जुन पार्टी 2/3 बहुमतको लगभग नजिक भएको पार्टीले सुद्धा त गर्न नसकेर यो व्यक्ति स्वतन्त्रताको विकास निर्माण अर्थतन्त्रमा चलायमान गर्ने कुरामा वित्तीय स्थिति व्यवस्थितिलाई व्यवस्था गर्नुपर्ने कहाँ छ कहाँ छ, संविधान संशोधनका कुराहरू, नागरिक अधिकारलाई संरक्षण गर्ने कुरा कहाँ छ कहाँ छ, यस्ता यस्ता कठिन कठिन कानुन ल्याउने, अब सोसियल मिडियालाई चाहिँ यस्तो अवरोध गर्ने, नियमन गर्ने नाममा कठोर चाहिँ उनीहरू नआओस् भन्ने इन्टेन्सन राखेको हो कि भन्ने भान पनि पर्ने अवस्था छ। त त्यसैले म तपाईँको यो मिडियाबाट म अहिलेको नेपाल सरकारलाई एकदमै विनम्र अनुरोध गर्छु, यसलाई रिभिजिट गरियो।
यो एउटा प्रश्न चाहिँ सोध्छु सर।
यी सोसियल मिडिया जो जनतालाई डे टु डे कनेक्टिभिटी बढाउने एउटा सोसियल माध्यम छ, यसलाई चाहिँ नरोकियोस्। भल्ला यहाँ दुरुपयोग पनि छन्, त्यो दुरुपयोगमा सरकारलाई मात्रै होइन हामीले पनि सहयोग गर्नुपर्छ। जस्तो अश्लील फोटोहरू आउने, फ्रड गरेर मान्छेको चाहिँ लेनदेनमा असर पार्ने, झुक्क्याउने, यी यावत कुरा चाहिँ जुन सरकारले चाहिँ त्यसलाई अझै सशक्त रूपबाट नियमन गर्नुपर्छ। त्यसमा तपाईँ हामी जस्तो सभ्य नागरिकले पनि सहयोग गर्नुपर्छ।
अनि आफ्नो सरकारले यस्तो हुन्छ कि सर, सरकारले गरिबी हटाउनको लागि गरिबलाई मारेर गरिबी हट्दैन नि। अनि तपाईँले भने जस्तो स्क्याम हटाउनको लागि सामाजिक सञ्जालै बन्द गरेर स्क्याम हट्छ, कुनै अरू फर्ममा त आउँछ नि त।
अहिले म त्यही भनेको त्यसलाई त्यो सञ्जाललाई नियुक्ति गर्ने, प्रक्रिया गर्ने त्यहाँ चाहिँ कार्यविधि तरिका छन्। त्यो सञ्जाललाई नै बन्द नगरिकन गर्न सकिन्छ। तर अरू देशमा पनि त स्क्याम भएका छन्, तर कारवाही भएकै छ नि। ब्याङ्किङ पद्धतिमा फ्रड पनि हुन्छ, चेकबाट पैसा धेरै झिकिने छ, झिकेर खाएका पनि छन्। त्योभन्दा ब्याङ्किङ सिस्टम बन्द गर्ने हो र चलेकै छ नि। त्यसैले त्यसमा केही कमजोरी छन्, त्यसलाई बिस्तारै परिमार्जन गरेर जाने, नियन्त्रण प्रविधिलाई अझै चाहिँ चुस्त दुस्त बनाउँदै लाने कुरा आफ्नो ठाउँमा होला। तर अहिलेको लागि यो जुन घटनाक्रमले आज नै सोसियल मिडिया बन्द हुने अवस्था जुन आयो, यसले जनतालाई कति पनि चित्त बुझाउँदैनन्, जनताको विद्रोहको भावना जागृत हुन्छ।
प्राध्यापक डाक्टर गान्धी पण्डितजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते युवराजजी, एकदम ठिकै छ।
आराम हुनुहुन्छ? अब यहाँले थाहा पाइहाल्नुभयो, यति बेला सरकारले निर्णय गरेर नेपालभित्र सूचीकरण नभएका 26वटा अनलाइनहरूलाई चाहिँ तपाईँको आजै रातिबाट ब्यान्ड गर्ने अथवा बन्द गराउने निर्णय गरेको छ सञ्चार मन्त्रालयकै अग्रसरतामा, होइन? यसलाई कसरी हेर्नुभएको छ सर?
यसका दुईवटा पाटाहरू छन् हेर्नलाई। एउटै पाटोबाट हेर्दा यसलाई समग्र रूपबाट बुझ्न मिल्दैन। पहिलो पाटो के छ भने त्यो सूचीकरण गर्ने, रेगुलेसन गर्ने त सार्वभौम अधिकार भएको हुनाले सबै देशले अनलाइन मिडियालाई कसरी व्यवस्थित, कसरी सुचारू रूपले सञ्चालन गर्ने, त्यसको दुरुपयोग हुन नसकोस् भनेर त्यसलाई चाहिँ सूचीकरण गर्ने, त्यसलाई चाहिँ विभिन्न रेजिस्ट्रेसन गराउने कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर अहिलेको सोसियल मिडिया जस्तो अहिले फेसबुक भयो, ट्विटरहरू भए, एक्स जस्ता र चाहिँ युट्युब जस्ता विभिन्न अन्तर्राष्ट्रिय स्तरका सञ्जाल जो 200 भन्दा बढी देशहरूमा निरन्तर रूपबाट चाहिँ कनेक्टिभिटी बढाएको छ, त्यस्तो संस्थालाई हामीले चाहिँ सूचीकरण गर्नुभन्दा ठुल्ठुला नाम चलेर कुनै पनि आएनन्। धेरै देशमा त सूचीकरण हुन सक्ने अवस्थाको हो। हाम्रो देशमा सूचीकरण हुनलाई अनधिकृत किन भयो त भन्दाखेरि कहीँ हामीले बनाएको नियम रेगुलेसन अन्तर्राष्ट्रिय स्तरको नभएर उनीहरूले काम गर्न नसक्ने, रिपोर्टिङ गर्ने विषयवस्तु ओभरबर्डन भयो कि भन्ने हिसाबले उनीहरू नआएका होलान्। उनीहरू व्यापारी संस्था त हो, यी उनीहरूले सोसियल सञ्जालबाट नै पैसा कमाउँछन्। तर नेपालले ल्याएको रेगुलेसन यदि यति कडा छ कि उनीहरूले यो देशको मार्केटै नहुँदा पनि हामी चल्न सक्छौँ भनेर कोही नआएको हिसाबले उनीहरूलाई चाहिँ आउन सक्ने वातावरण बनेन भन्ने मेरो बुझाइ छ। तर त्योभन्दा पनि ठुलो कुरा हाम्रो तर्फबाट हेर्ने भने त हामी त अब यदि युट्युब, फेसबुक, सोसियल मिडिया जस्तो यस्तो जनता डे टु डे बिचमा हामी जनताको जनता, पब्लिक टु पब्लिक कनेक्टिभिटी हुने जुन परिपाटी त रोकियो भने त हामी त अब अन्तर्राष्ट्रिय स्तरमा भइरहेका घटनाक्रमबाट सूचित हुने, अरूबाट वञ्चित हुने भयौँ। अब हामीले चाहिँ जुन यो फेसबुक भयो, भाइबरहरू भयो, वाट्सएप जस्ता जुन डे टु डे व्यक्ति टु व्यक्तिले मात्रै सहयोग गरेर चाहिँ सूचनाको आदान प्रदान गर्ने होइन कि सरकारी कार्यालयमा पनि युट्युबको चाहिँ भाइबर र वाट्सएपको युजबाट विभिन्न कामहरू, डकुमेन्टहरू फोटोकपी ल्याउने पठाउने जुन काम हुन्छ त्यो रोकिने भएर कहीँ हामी बडो चाहिँ असिलो प्रस्तावमा त पुग्दैन भन्ने चाहिँ मलाई बडो चिन्ता लागेको छ।
अब नेपालमा के हुन्छ भने अलिकति सूचनाको ओभरफ्लोले गर्दाखेरि सूचनाहरूलाई फिल्टर गर्न नै धेरै गाह्रो हुन्छ क्या। अब यहाँ दुईवटा कुरा आइरहेको छ। यहाँले भने जस्तो सरकारले सूचीकरणको लागि आग्रह गरेको र सूचीकरणमा नआएको कारणले हामी बन्द गर्दैछौँ भन्यो होइन। त्यो एक हिसाबले हेर्ने हो भने सरकारले त्यसलाई नियमन गर्नु त्यो हाम्रो राइट्सभित्रको कुरा हो र हाम्रै नागरिकको रक्षाको लागि पनि हो। तर अर्को कुरा सँगसँगै के आइरहेको छ भने हिजो टिकटकको सन्दर्भमा पनि त्यही आएको थियो, करदाता कार्यालयमा चाहिँ रजिस्टर्ड भएर उनीहरूले वार्षिक कर तिरिरहेको छन् भन्ने कुरा आएछ। अनि कर तिर्नु र सूचीकरण हुनुमा यो डिफ्रेन्स के हो सर? तपाईँ त यो विषयमा विज्ञ पनि हुनुहुन्छ होइन?
कर तिर्ने भनेको चाहिँ कुनै कारोबार भएर त्यो कारोबारको माध्यमबाट आर्जन भएको आयमा कारोबारमा पैसा तिर्ने कुरा उनीहरू तयार पनि छन्, भ्याटमा पनि दर्ता हुन्छन्।
विदाउट
तर त्योभन्दा बढी के भने कन्टेन्ट बेस्ड रेगुलेसन के त्यो व्यवस्थाले कुनै कन्टेन्टलाई हेर्नुपर्ने, कन्टेन्टलाई चाहिँ फिल्टर गर्नुपर्ने, त्यसमा के त्रुटि भयो भने जरिवाना हुने, यो विभिन्न किसिमका चाहिँ कन्टेन्ट बेसमा चाहिँ सुपरभाइज गर्नुपर्ने जुन दायित्व राख्यो र कस्तो कन्टेन्टमा ल्याउने नदिउँ भन्ने कुरामा सरकारले जुन बढी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न खोज्यो, त्यसबाट चाहिँ विदेशी यी सोसियल मिडियाहरू आउन चाहेनन्।
जस्तो होइन, जस्तो
हुन त सोसियल मिडियामा यसका दुरुपयोग पनि भएका छन्।
होइन, त्यो चाहिँ एक्स्ट्रा पार्ट हो, तर कानुनी पार्ट चाहिँ मलाई बुझाइदिनुहोस् न। कम्पनी सरी करदाता कार्यालयमा रजिस्टर्ड हुनु भनेको त नेपालभित्र दर्ता हुनु त हो नि त, दर्तै नभएको होइन हो कि दर्ता हुन नचाहेको हो कि सूचीकरण हुनु मात्रै, यो एउटै हो कि फरक पार्ट हो?
कहिलेकाहीँ के
तपाईँ कर्पोरेट लको विज्ञ पनि हुनुहुन्छ होइन?
हुन्छ, नेपालको ल यस्तो छ कि कुनै कम्पनीले यहाँ दर्ता नगरेर पनि, दर्ता नभएको अवस्थामा पनि भ्याटमा दर्ता गरेर आर्थिक कारोबार चाहिँ गर्न सकिन्छ। तर आर्थिक कारोबार गर्दाखेरि चाहिँ उसले चाहिँ कारोबारसम्म हुन्छ, उसको चाहिँ कम्पनी दर्ता भएर ऊ रेगुलेसनको केही लिमिटेड एरियामा मात्रै पर्छ, फुल रेगुलेसनमा नपर्न सक्छ भ्याटमा दर्ता भएको कारणले।
आर्थिक कारोबार
अब भएको किनभने भ्याट या करले त्यहाँ तिर्ने भन्ने कुरा हो।
भ्याटमा दर्ता भएको कारणले
तर यो सूचीकरणले चाहिँ धेरै नेपालको लोकल ललाई पालन गर्ने, यसले दिएका निर्देशन मान्ने, कन्टेन्टहरूलाई कसरी चाहिँ प्रस्तुत गर्ने, नराम्रो कन्टेन्ट भयो भने कसरी काट्न सक्ने, यी यावत कुराले गर्दाखेरि त्यो विदेशी सोसियल मिडियाका चाहिँ यो चाहिँ प्रोभाइडरले, सर्भिस प्रोभाइडरलाई बढी उनीहरूले हुने आम्दानीभन्दा उनीहरूमा सिर्जना गरेको दायित्वलाई कार्यान्वयन गर्न जति खर्च हुन्छ त्यसले गर्दा नेपालमा चाहिँ व्यापार गर्नलाई या सूचीकरण भएर आफ्नो सेवा प्रदान गर्नलाई उपयुक्त देखेनन्। आखिर एउटा कम्पनी होइन, यहाँ चाहिँ सबै ठुल्ठुला मिडियाहरू कोही पनि आएनन् भनेपछि त नेपाल सरकारले नै र त्यो नगर्दा ठिकै छ, हामीले रेगुलेसन गर्न पाउनुपर्छ।
होइन। तर रेगुलेसनको लागि जस्तो हिजो जस्तो आज बिहानदेखि आएको मिडियाहरूमा हेर्दैछु, सर्वोच्च अदालतले हिजो परमादेश जारी गर्यो भने होइन, परमादेश जारी गरेर चाहिँ सूचीकरण नभएका सामाजिक सञ्जालहरूलाई बन्द गराउनु भन्यो भनेको छ टाइटलमा।
ल त गर्दैमा चाहिँ
अनि तल गएर हेरेको तल चाहिँ कानुन बनाऊ भनेर परमादेश जारी गरेको रहेछ क्या। अनि कानुन बनाऊ भनेर सर्वोच्चले भनेको भए कुन कानुन अन्तर्गत सूचीकरण हुन आऊ भनेको त
त्यो इलेक्ट्रिक अहिले जुन ऐन बनेको छ नि, विद्युतीय कारोबार ऐन, विद्युतीय कारोबार ऐनमा अहिले जुन कारोबारहरू राखेका छन् त्यस अन्तर्गत र अहिले भएका जुन संशोधन गरेका नियमहरू छन् त्यस अनुसार मैले पनि त्यो त मैले हेर्न पाएको त छैन।
कुन ऐन भनेको?
तर जे नियमै बनाएको भए पनि, जे जे कुरा निर्देशन दिएको भए पनि बटम लाइन के हो भने यो सोसियल मिडियामा भएका दुरुपयोगमा छन् भने त्यसलाई रोक्ने कुरा, नियमन गर्ने कुरा आफ्नो ठाउँमा होला। तर नियमन र चाहिँ सूचीकरण गर्ने नाममा सोसियल मिडिया जस्तो चाहिँ दैनिक रूपमा जनताहरू कनेक्टिभिटी हुने माध्यम चाहिँ स्वाट्टै रोकिँदाखेरि त यसले त ठुलो प्रभाव पो पार्छ त। हामी चाहिँ विश्व राजनीतिमा विश्व घटनाक्रममा पनि सूचित हुन नपाउने, एउटा जिल्लामा बसेको मान्छे अर्को घटनाक्रममा जुन अहिले
त्यो छोडिदिनुहोस् न, त्यो अस्ट्रेलियामा अमेरिकामा खाडीमा भएका छोराछोरीसँग बाबुआमाले कसरी कुरा गर्छन् होला?
अनि गर्ने पाउँदैन। अब त टेलिफोन एनटिसीमा बसेर अब किन पत्र लेख्ने, एनटिसीको चाहिँ 2 रुपियाँ 4 रुपियाँ पर मिनट खर्च गरेर बोल्ने, त्यो खर्चिलो बनाइदियो।
अब पत्राचार गर्ने।
त्यति मात्र होइन कि भोलि हामी चाहिँ तुरुन्तै सिएनएनमा के न्युज आइरहेको छ, फक्समा के न्युज आइरहेको छ, ती कुराबाट त हामी चाहिँ विमुख हुनु पऱ्यो नि त। यो मलाई यो कसरी सम्भव होला? यसले त जनतामा ठुलो असन्तुष्ट पो ल्याउँछ त। बरु के गर्नुपर्छ भने बरु चाइनामा पनि छन् कि, चाइनामा पनि वाट्सएप जस्ता धेरै मिडिया रोकेको छ। त्यो रोकेर मात्रै छैन, तर त्यत्तिकै लेभलको चाहिँ विच्याट अरू किसिमको मिडियाहरू अल्टरनेटिभ दिएको छ, जसले गर्दा चाइनिजहरू त्यो माध्यमबाट पनि आफू चाहिँ अन्तर्राष्ट्रिय रूपबाट जोडिन पाएका छन्। हामी कहाँ आफ्नै पनि मेकानिजम नबनाइदिने, अरूले बनाएको मेकानिजम विभिन्न रेगुलेसनहरू रोक्न खोज्यो भने त त्यो त अन्याय भयो नि त। अब हामी कसरी कनेक्टिभिटी हुने, कसरी मैले फाइडीमा फोन गर्ने, कसरी मैले यहाँ बसेर अहिले त यो चाहिँ यसले गर्दा चाहिँ फाइदा चाहिँ के भन्छ टेलिकमलाई प्रशस्त फाइदा हुन्छ। अब वाट्सएप नचलेपछि मैले त टेलिफोन लाइनबाट गर्नु पऱ्यो कि एनसेल युज गर्नु पऱ्यो कि एनटिसी युज गर्नु पऱ्यो।
जस्तो तपाईँले अघि दिनुभयो नि, सूचीकरण नभएको कारणले गर्दाखेरि त्यहाँ प्रसारण हुने कन्टेन्टहरूमा चाहिँ हामीले रेस्ट्रिक्सन गर्न सकेनौँ, रेगुलेसन गर्न सकेनौँ भन्नुभयो। त्यसको लागि त हाम्रो अरू कानुनहरू पनि त छन् नि त, जस्तो साइबर क्राइम नै तपाईँको आकर्षित भइरहेछ, त्यही अन्तर्गत चाहिँ यहाँ जसलाई मन लाग्यो उसलाई यहाँ मुद्दा हालिरहेका छन् होइन। अनि त्यो हुँदा हुँदै पनि सरकारले यो गर्नुको पछाडि नियत चाहिँ के होला सर?
अब तपाईँले खालि मलाई घुमहरू पारेर भन्नुभयो, नियत के भने जब ती एउटा चाहिँ दुईवटा पर्सपेक्टिभबाट हेरौँ कि हाम्रो पर्सपेक्टिभबाट हामी नियमन गरेको छौँ, नियमन भएपछि यो देशमा यो हाम्रो कानुन पालन गरेर मात्रै अरूहरूले सोसियल मिडिया आउनुपर्छ भनेर नेपाल सरकार भनाइ भयो। उनीहरूको भने तिमीहरूको नियमन अरू अन्तर्राष्ट्रिय परिपाटी अन्तर्राष्ट्रिय स्तरभन्दा अलिक कडा भयो, हामीले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था भएन, त्यसले हामी चाहिँ सूचीकरण सक्दैनौँ भनेर जब गएपछि त अब त्यो नभएपछि त अर्को अर्थमा घुमाउनु पारेर त जनतामा पिपुल टु पिपुल कनेक्टिभिटी त घटाउन खोजेको हो नि त, घट्ने त भयो नि। त्यसले गर्दा जस्तै एउटा अर्को के लाग्नु पर्छ भने अहिले एन्टी गभर्मेन्ट चाहिँ यो सोचहरू सोसियल मिडियाबाट निकै नै उजागर भएर भइरहेका छन्, कहीँ त्यो रोक्नु पनि खोजेको भन्ने एउटा शङ्काको घेरामा चाहिँ नेपाल सरकार आएको देखिन्छ।
अनि शङ्का मात्रै होइन नि त, किनभने त्यो बाहेकका कन्टेन्टहरू जस्तो सरकारको आलोचना जुन नर्मल आम नागरिकहरूले गरिरहेका छन् त्यसमा उनीहरूले रोक लगाउन सकेनन्, तर अरू कन्टेन्टहरूमा होइन, अरू तपाईँको साइबर कानुनका कुराहरूमा, अरू स्क्यामका कुराहरूमा, ग्याम्लिङका कुराहरूमा त हाम्रो कानुनहरू आकर्षित भइरहेका छन् नि त।
छ छ छन् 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 छन्
जस्तो हिजो मात्रै फोन गरेर सोधेँ मैले, यो ग्याम्लिङ अनलाइन ग्याम्लिङको विषयमा चाहिँ के गर्ने भनेर साइबर ब्युरोलाई फोन गरेँ। उहाँहरूले के भन्नुभयो भने अपराध अनुसन्धान महाशाखामा फोन गर्नुहोस्, त्यसले हेर्छ पैसा सम्बन्धी लेनदेनको कुरा भन्नुभयो होइन। भनेपछि कानुन कतै न कतै आकर्षित त हुने रहेछ नि त।
छ। अहिलेको अवस्थामा एकैचोटि बन्दै गर्नुपर्ने अवस्था छैन। सिम्पल्ली सूचीकरण गर्न नआएको किन आएन, सूचीकरण गर्न आएन, किन आएनन् त उनीहरूले, किन आएन त?
सबै
त्यो नआउनु उसको मात्रै दोष हो कि हामीले यस्तो किसिमको रिक्वायरमेन्ट गऱ्यौँ कि उनीहरू सूचीकरण गर्न चाहिँ निरुत्साहित भयो। त्यसलाई लगानीको लागि एउटा नियम भयो, लगानी गर्न आऊ भनेर विदेशीलाई इन्भाइट गर्ने, कडा कडा नियम बनाएपछि लगानी गर्न आउँदैनन्। अनि लगानी गर्न आएन भने तिमीहरू किन आएन भन्दाखेरि चाहिँ अरू देशमा लगानी गर्न जाने, नेपालमा चाहिँ लगानी गर्ने नआउने हतोत्साहित भयो भने मतलब कहीँ न कहीँ हाम्रो नियम कानुन र लगानी चाहिँ प्रक्रियामा केही अवरोध या केही त्रुटि त होला, त्यसैले त विदेशी आएन नि भन्ने अर्थ लाग्दैन।
डाइरेक्टली त एमएनसिजहरू नेपालमा आउनै चाहँदैनन्, तपाईँलाई थाहा छ, देख्नु भएको छ जति एमएनसिज जमानामा थिए त्योबाट कुनै एउटा त बढेका छैनन् अहिलेसम्म है।
उल्लु घटेको छ 5-7 वर्षमा त लगानी जिरो नै एकदमै छ। खालि सानो सानो खालको लगानी छन्, मेजर उद्योग धन्दा र चाहिँ इन्फ्रास्ट्रक्चरमा त लगानी बढेकै छैन।
उल्टो अनि उनीहरूले दर्ता नगरिकन चाहिँ तपाईँको यहाँ चलाउन पाइरहेको ठाउँमा दर्ता हुन किन आउँछन्?
आउने अनि दर्ता पनि गर्ने, तर दर्ता पनि त्यो अन्तर्राष्ट्रिय स्तरको रिक्वायरमेन्ट भइदियो भने यदि उनीहरू भारतको समस्या त भएको भनेर किन त आउनु अनुसार नआएको त भने उनीहरू पहिले योभन्दा अगाडि नि दर्ताको लागि कुरा गर्न आयो नि त, ट्विटर चाहिँ फेसबुकहरू कुरा गर्न आएको हो नि त।
भनेपछि हाम्रो रिक्वायरमेन्टमा पनि समस्या छ भन्नु खोज्नु। पहिला कुरा गर्न आएको हो।
आएको चाहिँ आज 6 महिना 7 महिना अगाडि उनीहरू आउँदा दर्ता त्यो कुरा भएको थियो नि, उनीहरू कुरा गर्ने मान्छे पठाएको थियो, त्यो कुरा नमिलेपछि अनि फेरि अहिले आएर कडा गरियो। छ छ छ यिनीहरू चाहिँ दर्ता हुन खोजेका हुन्, अरू पनि गर्नु खोजेको, तर हाम्रो अन्तर्राष्ट्रिय तरिका चाहिँ हामीलाई पनि धेरै बर्डनसम नगरेर हामीले सञ्चालन गर्न सक्ने नियम बनाइदिएर कडा नियम बनाइदियो भोलि हामी यहाँ आएर काम गर्न सक्दैनौँ, त्यसो भने हामी दर्ता पनि गर्दैनौँ भनेर गएकै हो भने।
जियो पोलिटिक्सको कुनै कन्सिक्वेन्सेसहरू हो त, यो आउटपुट हो त?
अहिले अब त जियो पोलिटिक्सको चाहिँ आउटपुट के के हुन्छ भन्ने कुरा अहिले भर्खर आज भर्खर अहिले मैले पढ्दै थिएँ।
हजुर,
अब भारतमा नेपाल र भारतको सिमाना त ओपन भयो, सदियौँदेखि हामीले कुनै पासपोर्ट जस्तो जमिनमा गएर हामीले चाहिँ केही कागज भर्न पर्ने, आइडी नभर्न सिधै जान पाउँथ्यौँ नि। अब के गर्यो भने एउटा एसके फर्म भन्ने भरियो अरे, तिमी कहाँबाट आएको, कहिले जान्छौ, कति दिन बस्ने भनेर प्रत्येक बोर्डरमा चाहिँ राख्नु। त्यो भनेको सुरक्षाको दृष्टिले नेपाली जाँदाखेरि पनि एउटा फर्म भर भन्यो। इनकेस कसैले गल्ती गरेर फर्म भरेन र भोलि इन्डिया गएर फर्म नभरेको दियो भने 3 वर्षसम्म कैद गर्ने छ। यो भने त बिस्तारै बिस्तारै चाहिँ पासपोर्ट या पर्मिसनको सम्बन्ध गर्ने भने आज अब भारतमा नेपालमा जानलाई भारत सरकारको जुन नियम छ त्यसले कहीँ अलि असहज भयो। अब यो भन्नुको अर्थ के भने भारतले हाम्रो एकातिर भारतले हाम्रो सिमानामा मिचेको छ, सानो भए मिच्यो भने हामी लेख्छौँ, अब ठुलो कन्ट्री भएर भर्न दिएन भनेर बोल्छौँ, भोलि भिसा लिनुपर्ने अवस्था छ, हेपेर भिसा लियो भन्छ भन्ने भन्छ। बिस्तारै बिस्तारै भारतसित भएको जुन निकट सम्बन्ध यसले गर्दा के हुन्छ अब हेर्नुहोस्,
त्यो भनेपछि अब भारतसँग हामी टाढिँदैछौँ यसले गर्दाखेरि
त्यो त जानिनु पनि अब भोलि औषधि गर्न जानु अलि यहाँ चाहिँ डायग्नोसिस चाहिँ कतिपय राम्रो त नहुँदैन र खर्चिलो छ मेडिकल, धेरै खर्चिलो छ। यहाँका प्राइभेट हस्पिटलहरू दिल्लीको हस्पिटलभन्दा महँगो छन्।
डायग्नोसिस यहाँ क्यान्सर भनेर प्रमाणित गरेको मान्छे दिल्ली जाँदाखेरि बाहिर
अनि उहाँ जाँदा सस्तो चाहिने, यहाँ बढी खर्च चाहिने, अब ती पनि रोकिन्छ बिस्तारै बिस्तारै हुनसक्छ। सरकारले ल्याउँछ। नेपाल लगायत अरू देशमा चाहिँ विदेशीले तिर पनि दस्तुर महँगो, जस्तो भनौँ न मेडिसिटी, मेदान्ता अरू अरू ठाउँमा जानु पऱ्यो भने र अपोलोमा जानु पऱ्यो भने विदेशीको लागि एउटा रेट छ, नेपाली र इन्डियनको लागि एउटा रेट छ।
नेपालीको लागि छुट्टै छ।
भोलि नेपालीलाई पनि अब त्यो नेपाली विदेश हामीले अहिले के देख्यौँ भने भारतसित छिमेकी मुलुक भयो भने हामीले कस्तो ट्रिट गर्छौँ, विदेशी नागरिक, भारत भनेको विदेश हो, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र मालदिप जस्तो हैसियत छ त्यस्तै हैसियत गर्दा हामीलाई चाहिँ उनीहरूले चाहिँ हामी भारतलाई हेर्छौँ, त्यसको व्यापारी हेर्छौँ, त्यहाँको व्यक्तिहरूलाई हेर्छौँ भने भारतले नै बिस्तारै के भन्न थाल्यो भने नेपाल र भारतको ऐतिहासिक सम्बन्धलाई बिर्सेर अब भारत पनि विदेशी मुलुक हो, नेपाली नागरिक पनि मालदिप, श्रीलङ्का, बङ्गलादेश भारतको जस्तो तर हुन् भन्यो भने त हामी एउटा चाहिँ अब ओपन बोर्डरको कन्सेप्ट त काटिन थाल्यो नि त। बिस्तारै बिस्तारै त्यसमा के हो यो। त्यसैले अबको दिनमा भारत र नेपालको सम्बन्धमा अझै जटिल मोडमा जाँदैछ भन्ने मैले फिल गरेको छु। र यसले गर्दै जाँदा अब धेरै ठाउँमा अब जो सरकारको रेगुलेसन गर्ने, जहाँ पनि चाहिँ जो बढी हस्तक्षेप गर्ने जुन प्रवृत्ति बढ्दो छ, त्यसले चाहिँ हामी अब यसले ठुलो जनतामा असन्तुष्ट पैदा हुन्छ। सधैँ फेसबुक हेरेको, ट्विटर हेरेको, टिकटक हेरेर एउटा कम्युनिकेसनमा एउटा चाहिँ कनेक्टिभिटीमा बसेको मान्छेहरू अचानक रोकिन्छ। अब मान्छेहरू हुन्छ अनि जनताले यो कुरा चाहिँ चित्त बुझाउँदैन। सरकार किन गरिरहेको छ? मलाई लाग्छ सरकारले यो निर्णय तुरन्त फिर्ता गर्छ। रेगुलेसन यो सूचीकरण गर्नेको प्रक्रियामा अलि नरम बनाएर उनीहरूलाई पनि सहज हुने किसिमले राखिदिनुपर्छ। नियमनै हुनु हुँदैन भन्ने मेरो माग त होइन, तर यस्तो कठिन परिस्थिति राखेर उनीहरू आउनै नसक्ने अवस्था र बन्द गर्ने अवस्था राख्नु राम्रो होइन। सरकारले यसलाई रिभिजिट गरेर पुनः यसलाई चाहिँ हेरेर केही न केही सहजता प्रदान गर्नुपर्छ।
तपाईँको युट्युब ब्लक भएको कन्ट्रिजहरू यसो सर्च गरेको चाइना रहेछ होइन, अनि इरान रहेछ, नर्थ कोरिया रहेछ, तुर्कमेनिस्तान रहेछ, अनि एरिट्रिया भन्ने छवटा राष्ट्र, सरी पाँचवटा राष्ट्र रहेछन् अहिले टोटल। पहिला छवटा थियो होइन, पाँचवटा राष्ट्र रहेछन्। अब त्यसमा छैठौँ राष्ट्र चाहिँ नेपाल हुने भयो होइन।
हुने भएन त अब हामी कुन लेभलमा
अब हामीलाई अन्तर्राष्ट्रिय कम्युनिटीले हेर्दाखेरि कुन सेन्सले हेर्छ? अब एडिबीले, आइएमएफले हेर्दाखेरि कुन सेन्सले हेर्छ अनि ट्रम्पले हेर्दाखेरि कुन सेन्सले हेर्छन्?
उनीहरूले चाइना त एउटा सुपर पावर भयो, उसले एक त चाइनाले गरेको पनि मान्छेले मन पराएका छैनन्, मनै पराएको छैनन् कि त्यसैले त चाहिँ क्लोज पोलिटिक्स भन्छ। इकोनोमी ओपन भए पनि पोलिटिकल्ली क्लोज सोसाइटी हो, त्यसैले चाहिँ ट्विटर, फेसबुक त्यहाँ चल्दैन। तर त्यति गर्दा पनि जनतालाई त्यही किसिमको लेभलको एक्सेस गर्ने टेक्नोलोजी छ नि त उनीहरूसित। एटलिस्ट बाहिर कन्डिसनमा पनि जनताले विचारदेखि जम्मै अनलाइन त यो चाहिँ वाट्सएप, भाइबर लगायतका भन्दा पनि धेरै स्तरीय छन्। हामी दिन यता हाम्रो पनि अल्टरनेट नदिने
त्यो त चाइनाले के गर्यो भने जुन जुन नयाँ टेक्नोलोजी आयो उसले आफ्नो भर्सनमा बनाउँदै गयो नि त।
आफ्नै बनायो।
अनि उसले आफ्नो जनतालाई आफ्नो भर्सनको एपहरू, आफ्नो भर्सनको चाहिँ तपाईँको सोसियल साइटहरूमा अभ्यस्त गराउँदै लग्यो।
त्यति मात्रै होइन कि उनीहरू बढी बाहिरको कुरा चाहिँ त्यहाँको राजनीतिक रूपबाट जुन एउटा कन्ट्रोल छ त्यसमा बढी चाहिँ विकृति नहोस्, जसरी गलत कुरा नहोस् भनेर रोक्नु पनि खोज्या होलान्। तर एउटा कुरा जुन नाम अहिले तपाईँले भन्नुभयो नि, यसो हेर्दा त चाइना पनि पोलिटिकल रूपबाट स्वतन्त्र भन्ने देश त होइन नि, बलियो छ, शक्तिशाली बन्यो।
त्यही भएर त तपाईँलाई भनेको त्यही
नर्थ कोरियाले छ, अरू दुई चार इरान, यी सबैले बुझ्यो भने त्यो देशमा त्यो लेभलमा हामी आउनु त यसले चाहिँ विदेशी लगानीमा पनि अब यो भनेको त के भने विदेशी लगानीमा अब चाहिँ बडो नकारात्मक कुरा आउँछ।
इरान इभन रसिया यसमा इन्क्लुडेड छैन, हेर्नुहोस् है।
एडिबी वर्ल्ड ब्याङ्कले हामीले हेर्ने कुरा पनि नजरिया पनि फरक हुन्छ। यसले हुन त यो किन यस्तो महत्त्वपूर्ण, यस्तो हामी यति इन्सेन्सिटिभ भएका छौँ। तपाईँको अनलाइन टिभी मिडियामा त ठुलो स्वरले आउनु पर्थ्यो नि, एउटा न्युजको रूपबाट आयो, न्युजभन्दा पनि बढी रूपबाट यसलाई चाहिँ सशक्त रूपबाट यो के भएको यसलाई राम्रो रिभिजिट गरेर ठुलो स्वरले आउनुपर्ने होइन। हामी नेपाली कहाँ पुगेका छौँ? यो धेरै
आज नेपाल प्रहरीले एउटा जारी गरेको सूचना थोरै पढेर सुनाउँछु अनि सर म थप क्वेसन गर्छु ल। गेट खोल्दा आवाज कम गरौँ, अबेरसम्म ठुलो स्वरले गफ नगरौँ, फोन कल गर्दा हेडफोन प्रयोग गरौँ, म्युजिक बजाएर नाचगान नगरौँ, छिमेकीलाई असजिलो हुने गरी पार्टी नगरौँ, बिहान नित्यकर्म गर्दा होइन ठुलो स्वरले खोक्ने नगरौँ, बिहानै गाडी स्टार्ट गरेर ठुलो आवाज ननिकालौँ, राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गरौँ, भान्सामा भाँडाकुँडाको ठुलो आवाज उत्पन्न नगरौँ, राति अबेर वा बिहानै प्रेसर कुकरमा सिठी नबजाउँ, गेटको आवाज ननिकालौँ, सास पनि ठुलो स्वरले अब नफेरौँ होइन, त्यो चाहिँ छैन, अब ठुलो स्वरले नहाँसौँ, ठुलो स्वरले नरोऔँ होइन। अनि democracy is still exist in our country sir?
Sir म यसमा बोल्नै परेन। यो देशमा डेमोक्रेसी होइन कि पर्सनल लिबर्टी, व्यक्तिगत स्वतन्त्रता पनि खतरामा परेको छ।
पुलिसलाई चाहिँ एउटा चाहिँ रेगुलेसन यस्तो छ कि घुमाउरो पाराले के के ल ल्याइन्छ, कसैलाई एउटा जाहेरी गर्यो हालिदियो, जसले हाल्ने पाउने अधिकार छ नि त, हाल्यो, सही कुरा भए पनि गलत कुरा गरे पनि जाहेरी हाल्यो भने राज्यलाई, प्रहरीलाई अदालतको अनुमति लिएर 30 दिन थुन्न पाउँछ र उसलाई अनुसन्धान थुन्दाखेरि बोल्नु भएन, किन न्यायिक प्रक्रिया सुरु भयो नि त, बोल्यो विरोध गरे पनि थुन्नु गर्नु भयो भने भयो। अनि त्यसपछि लगेर कारवाही गरेर मुद्दा हालिन्छ, मुद्दा चलाइन्छ। अनि अदालतको प्रवृत्ति के छ भने मुद्दा चलाएपछि प्रहरीले र सरकारी वकिलले थुनैमै राखेर मुद्दाको प्रपक्ष गर्नुपर्छ भन्छ। 3 वर्षभन्दा बढी कैदको सजाय हुने कुरामा टेन्डेन्सी के छ भने अदालत थुनामै राखिदिनु पनि छ। धेरै कम मुद्दामा मात्र थुनामा धरोडे छोडी धेरैलाई थुनिन्छ। यो भनेको के हो? यो भनेको के हो? यहाँ एन्टिसिपेटरी बेलको सिस्टम छ
होइन, थुन्दो रहन्छ सर। तपाईँले गलत भन्नुभयो नि, तपाईँले रविलाई छोड्छ भन्नुहुन्थ्यो, रविलाई चाहिँ थुन्यो होइन, अरूलाई पनि थुन्छ होला भन्ने सोचेको थिएँ। गीता बस्नेतज्यू हिजो त छुट्नुभयो 15 लाख धरौटीमा। अनि त्यति मात्रै होइन, ज्ञानबहादुर बमजन जो जीबी राईको जेठान हुनुहुन्थ्यो, उहाँ आउनुभयो, रेड कर्नर नोटिस जारी भएको मान्छे अदालतमा उपस्थित हुनुभयो, उहाँ पनि कति 15 लाख धरौटीमा छुट्नुभयो। अञ्जला कोइराला उहाँ त पछि 1 करोड धरौटीमा छुटिसक्नु भएको छ। होइन, त्यो सबैलाई त्यो हुँदैन नि सर कानुन।
होइन त, तर धेरै चाहिँ यी ठुला बडालाई साना कुरा होलान्, धेरै मान्छे अहिले पनि थुनामै राख्नुपर्छ। अब ठुला बडालाई अब यसले के भन्न खोजेँ म यति त म धेरै अब सिधै तपाईँको मिडियामा आएर राजनीतिक प्रभाव परेर न्यायाधीशले काम गर्छ भन्ने कुरै म भन्न चाहन्न, तपाईँले त्यही भनाउनु खोज्नुभएको हो। तर देशमा
त्यो भन्यो भने त फेरि उहाँ वर्ष के अरे उसलाई त परिसक्यो मुद्दा, अहिले जनार्दन शर्मालाई पऱ्यो के अरे।
अदालतको अनि त्यसरी मैले कुनै पनि अदालतको सम्मानलाई चाहिँ त्यसको डिग्निटीलाई घट्ने गरेर बोल्नु हुँदैन। अहिले पनि राजनीतिक प्रभाव परेको छ भन्ने कुरा आउँदैन, तर मान्छेले त्यस्तो किसिमको भान हुने अवस्था पनि आउन सक्ने अवस्था देखिएको छ। त्यसै हुनाले अबको दिनमा धेरै नै हामी कठिन परिस्थितिमा जाँदैछौँ। मैले कुनै पार्टीलाई भन्न खोजेको होइन, अझ जुन पार्टी 2/3 बहुमतको लगभग नजिक भएको पार्टीले शुद्ध त गर्न नसकेर यो व्यक्ति स्वतन्त्रताको विकास निर्माण अर्थतन्त्रमा चलायमान गर्ने कुरामा वित्तीय स्थिति व्यवस्थितिलाई व्यवस्था गर्नुपर्ने कहाँ छ कहाँ छ, संविधान संशोधनका कुराहरू, नागरिक अधिकारलाई संरक्षण गर्ने कुरा कहाँ छ कहाँ छ, यस्ता यस्ता कठिन कठिन कानुन ल्याउने, अब सोसियल मिडियालाई चाहिँ यस्तो अवरोध गर्ने, नियमन गर्ने नाममा कठोर चाहिँ उनीहरू नआओस् भन्ने इन्टेन्सन राखेको हो कि भन्ने भान पनि पर्ने अवस्था छ। त त्यसैले म तपाईँको यो मिडियाबाट म अहिलेको नेपाल सरकारलाई एकदमै विनम्र अनुरोध गर्छु, यसलाई रिभिजिट गरियो।
यो एउटा प्रश्न चाहिँ सोध्छु सर,
यी सोसियल मिडिया जो जनतालाई डे टु डे कनेक्टिभिटी बढाउने एउटा सोसियल माध्यम छ, यसलाई चाहिँ नरोकियोस्। भल्ला यहाँ दुरुपयोग पनि छन्, त्यो दुरुपयोगमा सरकारलाई मात्रै होइन हामीले पनि सहयोग गर्नुपर्छ। जस्तो अश्लील फोटोहरू आउने, फ्रड गरेर मान्छेको चाहिँ लेनदेनमा असर पार्ने, झुक्क्याउने, यी यावत कुरा चाहिँ जुन सरकारले छ त्यसलाई अझै सशक्त रूपमा नियमन गर्नुपर्छ। त्यसमा तपाईँ हामी सभ्य नागरिकले पनि सहयोग दिनुपर्छ।
अनि आफ्नो सरकारले यस्तो हुन्छ कि सर, सरकारले गरिबी हटाउनको लागि गरिबलाई मारेर गरिबी हट्दैन नि। अनि तपाईँले भने जस्तो स्क्याम हटाउनको लागि सामाजिक सञ्जालै बन्द गरेर स्क्याम हट्छ र?
अहिले म त्यही भनेको त्यसलाई त्यो सञ्जाललाई नियुक्ति गर्ने प्रक्रिया गर्ने त्यहाँ चाहिँ कार्यविधि तरिका छन्, त्यो सञ्जाललाई नै बन्द नगरिकन गर्न सकिन्छ।
कुनै अरू फर्ममा त आउँछ नि त।
तर अरू देशमा पनि त स्क्याम भएका छन्, तर कारवाही भएकै छ नि। ब्याङ्किङ पद्धतिमा फ्रड पनि हुन्छ, चेकबाट पैसा धेरै झिकिने छ, झिकेर खाएका पनि छन्, त्योभन्दा ब्याङ्किङ सिस्टम बन्द गर्ने हो र चलेकै छ नि। त्यसैले त्यसमा केही कमजोरी छन्, त्यसलाई बिस्तारै परिमार्जन गरेर जाने, नियन्त्रण प्रविधिलाई अझै चाहिँ चुस्त दुस्त बनाउँदै लाने कुरा आफ्नो ठाउँमा होला। तर अहिलेको लागि यो जुन घटनाक्रमले आज नै सोसियल मिडिया बन्द हुने अवस्था जुन आयो, यसले जनतालाई कति पनि चित्त बुझाउँदैनन्, जनताको विद्रोहको भावना जागृत हुन्छ। मलाई लाग्छ सरकारले यो कुरा चाहिँ र तपाईँको मिडियाबाट त अब यसलाई सबैलाई अवेर चाहिँ गराउनु, यो चाहिँ भएन है, तिमीहरूले गएर नियमन गर्ने जुन कुरा छ आउनै नसक्ने किसिमको नियम नबनाऊ।
एउटा प्रश्न सोधौँ कि सर, नेपाली काङ्ग्रेसको कोलिसनमा बनेको गभर्मेन्ट छ होइन, तपाईँहरूले यो हदको एक्सपेक्टेसन गर्नुभएको थियो? नेपाली काङ्ग्रेस जसलाई प्रजातन्त्रको जननी भनिन्छ होइन, अनि आज प्रजातन्त्रको चिरहरण हुँदाखेरि यो कोलिसनमा नेपाली काङ्ग्रेस चिर निन्द्रामा सुतिरहेछ, तपाईँहरूले यो एक्सपेक्टेसन गर्नुभएको थियो?
अहिले मैले यो म आफै पनि नेपाली काङ्ग्रेस र एमाले मिलेर जुन सरकार गठन भयो, जसले संविधान संशोधनको एजेन्डा अगाडि बढाउने, जसले अस्थिर जुन राजनीतिक परिस्थितिलाई रोक्ने र एउटा चाहिँ विधिको शासन राख्ने, भ्रष्टाचार न्यून गर्ने जुन जुन उद्देश्य चाहिँ एउटा पनि कुरा अगाडि बढेको देखिएन। भला यसमा अब जो कोलिसन गभर्मेन्ट भएको नाताले केपी शर्मा ओलीले प्रधानमन्त्री भएर उहाँलाई मात्रै दोष दिएर पनि हुँदैन, नेपाली कङ्ग्रेस पनि यहाँ जोडिएको छ। त्यसरी नेपाली कङ्ग्रेस र चाहिँ केपी शर्मा ओली दुवैले सरकारले जनताप्रति चाहिँ उत्तरदायी भएर तपाईँले सोधेको जवाफ चाहिँ दिनै पर्ने हुन्छ, दिनै पर्छ।
होइन, केपी ओलीबाट त त्यो आशा छैन, किनभने संसद त विघटन गर्ने मान्छेसँग प्रजातन्त्र विघटन गर्लान् अथवा गणतन्त्र विघटन नगर्लान् भन्न सकिँदैन। तर काङ्ग्रेसबाट त्यो आशा थिएन नि त भन्न खोजेको।
होइन, विघटन त एउटा प्रक्रियागत कुरा हो। विघटन गरेर त पहिला गिरिजाबाबु हुँदा पनि विघटनको लागि कुरा थियो, शेरबहादुर जाँदा गएको थियो, अरू अरू व्यक्ति जाँदा नभएका होइनन्। अब त्यो चाहिँ एउटा संविधान राखेको व्यवस्था विघटनमा जान सक्ने अवस्था गरे होलान्। तर जति भने पनि त केपी शर्मा ओली त एउटा डेमोक्रेटिक प्रोसेसबाट बहुमत ल्याएर दोस्रो ठुलो दलको रूपमा चिनिएको पार्टी त हो नि।
त्यो गरेको भए त्यो
उसले पनि त चाहिँ बहुदलीय गणतन्त्रात्मक पद्धतिलाई नै स्वीकार गरेर आफ्नो पार्टीलाई ठानेर गएको हुनाले अब यो नेपालमा रियल कम्युनिस्ट छैन।
होइन, कम्युनिस्टको स्वभाव त भित्र काहीँ न काहीँ भइहाल्छ नि सर।
कम्युनिस्ट त देखाउने बहाना मात्रै, उनीहरू चाहिँ नेपाली कङ्ग्रेस र एमालेमा अलिक केही फरक छैन।
होइन, कम्युनिस्टको तरिकाले जिउ
अहिले नेपाली कङ्ग्रेस एमाले र माओवादीको बिचमा के कुरा छ? सरकारमा पावर मिलेर सरकार बस्यो भने त्यही हुन्, सरकारमा बसेर आफ्नो मान्छेलाई नियुक्ति गर्नु पऱ्यो भने परिवेश त्यही हो, आफ्नो मान्छेमा पैसा कमाउ खाउँ भन्ने कुरा त्यही हो। अनि के फरक छ त? आफूभित्र सत्तामा बस्दा जे कुरा पनि ठिक छ भने राम्रो गरेको छु भन्ने, सत्ताबाट गएपछि जम्मै कुरा त सिद्ध्याएको, मैले केही गरेँ भने मैले राम्रो गरेको छु भन्ने
होइन, आइडियोलोजिकल डिफ्रेन्सेसहरू त नहोला होइन, उहाँहरूको सिद्धान्त एउटा नै हो।
आइडियोलोजी डिफ्रेन्स छ, व्यवहारिक डिफ्रेन्स छैन कि?
तर अरू कम्युनिस्ट तर यस्तो त आइडियोलोजिकल डिफ्रेन्स पनि छैन अहिले त, उहाँहरूको आइडियोलोजी नै छैन, आइडियोलोजी नै छैन अहिले त।
छ नि। कम्युनिस्टको त अलि त कङ्ग्रेसमा अलिक फरक छ नि त सैद्धान्तिक रूपबाट, समाजवादमा जाने भन्ने कुरामा।
त्यो किताबमा फरक छ, तर
व्यवहारमा छैन। व्यवहारमा एमाले पनि के अरे हाम्रो नेपाली कङ्ग्रेस पनि कम्युनिस्ट सरह बन्नु पुगेको छ, कम्युनिस्ट पनि नेपाली कङ्ग्रेस सरह बन्नु पुगेको छ।
होइन, त्यो चिनतिर हेर्दा होइन, तपाईँको रसियातिर हेर्दाखेरि उहाँहरूलाई पनि त्यस्तै त्यस्तै अटोक्राट बन्न मन लाग्यो होला नि त।
हजुर सर, अबको दिनमा राजनीतिक सिद्धान्तवाद पनि मैले बिर्सिनु पऱ्यो कि। आज अमेरिका, चिन, भारत, रुस, रसिया र बेलायतले लिएको कदम हेर्नुहोस् त, आफ्नो देशको स्वार्थ र आफ्नो आर्थिक लाभको लागि राजनीति देखाउने मुख मात्रै हो। आज अमेरिकाले चाहिँ ट्रेड वार गरेको छ, जुन किसिमको घटनाक्रम उसले गरेको छ त्यसले के कस र उसले चाहिँ विभिन्न देशमा जुन घटनाक्रम सिरिया, इरानमा भएका घटनाक्रमलाई हेर्दाखेरि के त्यहाँ अन्तर्राष्ट्रिय कानुनको मान्यता, सार्वभौम सत्ताको चाहिँ युएनको चाहिँ बडापत्रले स्वीकार गरेको सिद्धान्तलाई स्वीकार गरेको छ? कसरी नै गरेको छैन। आज राष्ट्रिय स्वार्थ, आफ्नो जनता र देशको लागि जहाँ फाइदा हुन्छ त्यसको लागि काम गर। त्यसैले भारत र चिन जस्तो त्यस्तो प्रतिकूल, त्यस्तो दुश्मन पाँचवटा मुद्दा लडिसकेका, मुद्दा लडाइँ नै गरेका व्यक्ति त आज एउटा ठाउँमा आएको छ। रसिया, चिन र भारत एक ठाउँमा आउनु कारण के भने अमेरिकाको चाहिँ ट्रेड वार, अमेरिकाको चाहिँ युरोपियनमा पोलिसीले हो नि त। त्यसैले आजको दिनमा त्यो हाम्रो देश अरू कुरा बिर्सेर पनि यदि देशको अर्थतन्त्रलाई बलियो बनाउन लागेको भए यो कुरा ल त तै पनि ठिकै छ, अरू के कुरा पनि चुके पनि देश अर्थतन्त्र राम्रो बनाएर गरिबी त उन्मुक्त गरेको छु भनेर त भन्ने सहारा हुन्छ, त्यो पनि छैन। अर्थतन्त्र पनि चलाए पनि छैन, सुशासन पनि छैन, रुल अफ ललाई पनि अगाडि बढ्नु त। अनि के गर्छ भन्दाखेरि दुई तिहाई बहुमतमा उन्मुक्त भएर त्यो जुन किसिमका चाहिँ झन् प्रतिकूल कुरा छन् यसले राम्रो लक्षण देखाउँदैन।
अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ कि हुँदैन यो सामाजिक सञ्जाल बन्द गराउँदा चाहिँ?
होइन, अभिव्यक्ति स्वतन्त्रता हनन त होइन, अभिव्यक्ति स्वतन्त्रतालाई जुन रूपबाट विस्तार सहज तरिकाबाट जति उपभोग गर्न पाउँथ्यो त्यो चाहिँ केही किसिमको चाहिँ अवरोध खडा भयो।
कुण्ठित पार्न खोजिएको भन्छ नि।
म बोल्न त पाउँछु, तर बोलेको कुरा चाहिँ त्यसलाई सञ्चार माध्यममा लाने ठाउँमा त रोकियो भन्ने खोजेको।
हस्, thank you very much sir, धन्यवाद सर।
हस् त युवराजी, भविष्यमा पनि यस्तो कुरामा गरिदिन्छु।
हस्।